छैन सँगै बाँच्नु छ। हाँसो खुसी दुःख सुख माया साट्नु छ। हाँसो खुसी दुःख सुख माया साट्नु छ। तिता मिठा जीवनहरू बिताउनु नै छ। जिन्दगीका आधी बेरी कटाउनु नै छ। मगमगाउनु सधैँ तिमी समाजनी गाउँको। जगाए नि नबिर्सनु घरको चुलो चौको। जगाए नि नबिर्सनु घरको चुलो चौको। नबिर्सनु जगाए नि घरको चुलो चौको।
ज्ञाने त?
हो म।
अनि एक्कासी आइस त? जाने बेला पनि थाहा दिएनस्, आउने बेला पनि थाहा नदिई आइस।
सबै कुरा समय र परिस्थितिले बताउँदो रहेछ। त्यो ऋतुले म माथि गरेको अन्याय कसरी बिर्सिनु मैले?
होइन ज्ञाने, कस्तो कुरा गर्छस् तैँले? उनीहरूको घर बसिसकेको छ।
ज्ञानी त फेरि आएछ नि।
होइन होला भाउजू, यत्रो महिना भइसक्यो।
होइन नानी, त्यो ज्ञानी नै हो।
ए साँच्ची मिनाजु, त्यो मिनाको ख्याल गर्नु है, त्यो मानिससँग लागेको छ भने गाउँभरि हल्ला चलेको छ। त्यही माथि त्यो माने पनि खराब मान्छे हो।
ए हुन्छ हुन्छ।
होइन के हो, यस्तो ठाउँमा मिना र माने मात्र पो छन् त। अघि बुढीले पनि भन्दै थिए, कतै यिनीहरूबीच यस्तो सम्बन्ध त छैन?
अहिले गाउँमा को नै बस्छन् र, घर त खाली नै छन्। बरु तपाईँहरूको नाम के परेको नि?
ए हजुर, म टोपबहादुर विक, उनी मेरी श्रीमती जुनेली, यिनी मेरी छोरी रूपा।
मान्छेहरू यस्तो छन्, एक छाक खान पनि गाह्रो पर्ला जस्तो। त्यही माथि तल्लो जात रहेछन्। छन त हाम्रो घर नजिकै एउटा घर खाली थियो, फेरि जातकै कारणले हामीलाई नै गाह्रो पर्ने हो।
हिँड्नुहोस् न, हिँड्नुहोस्।
आजलाई रात पनि परिसकेको छ, आज यहीँ बस्नु होला, एक बोट खाली छ। यो घरको मालिक पनि विदेश छ, योसँग भोलि कुरा गरेर हजुरहरूलाई यहाँ बस्ने व्यवस्था गराउँला।
हुन्छ हजुर, हुन्छ।
ल राम्रोसँग बस्नु होला है।
बुढा सुन्नु न,
अँ भन, के कुरा हो? मलाई हतार छ, अलि छिटो भन।
घरको काम ढलेको सुनको उठाउनु छैन। बिहान बिहान के काम हो फेरि?
तँलाई जे काम भए पनि के खाँचो पर्यो? के कुरा हो छिटो भन, धेरै नबोल त।
हाम्रो गाउँमा पारी गाउँदेखि तल्लो जातका मान्छे बस्न आएका छन् नि।
यसका कुरा सुन्दा पनि पैतालाको रिस मलाई शिरमा आउँछ भने।
किन, के भयो र?
तैँले 21औं शताब्दीमा आएर पनि यस्ता जातभातका कुरा गरेर हुन्छ?
जति नै शताब्दी भए पनि तल्लो जातका भनेको तल्लो जातकै हो।
होइन त हामीले नै यस्ता कुरा गर्यो भने गाउँ समाजमा कसरी परिवर्तन आउँछ?
गर्यौ तिमीले परिवर्तन फुल्या बुढो।
यस्तीलाई नि कुन दिन बिहे गरेछु मैले।
मिना, रातिभर पानी लिएर आइज। कस्तो टाउको दुख्यो?
किन पानी खानु पर्यो तँलाई? त्यही रक्सी खान, त्यही रक्सीले ठिक गर्छ तँलाई।
होइन दाइ, तैँले आजभोलि किन धेरै रक्सी खान थालेको? हामीलाई सम्झाउनु मान्छे तसैलाई सम्झाउनु परेको छ।
परेको छैन कसैले सम्झाउन मलाई।
छोडिदेऊ छोडिदेऊ, जे जे गर्न मन लाग्छ गरिदेऊ यो गधालाई।
नखानु भन्दा मान्ने होइन।
तिमी आफ्नो काम गर न कुरो कुरो।
केही नभन त चढियालाई, जे गर्न मन लाग्छ त्यही गर्छ। होइन, अहिलेसम्म सुतिराख्नु भएको छ कि के हो?
हजुर हजुर। ए तपाईँ पो यति बिहान बिहानै कता हिँड्न लाग्नु भएको?
यहीँसम्म आऊ कि भनेर आएको नि। अनि नानी र नानीको बुवा खै त?
ए नानी भित्र छ, नानीको बुवा बाहिर गाउँतिर जानुभएको छ, यसो गाउँतिर काम पाइन्छ कि भन्दै हुनुहुन्थ्यो।
ए पाइन्छ पाइन्छ काम त, चिन्ता नगर्नु। अनि यो गोठको मालिकसँग पनि कुरा गरेको थिएँ, आजबाट यहीँ बस्नु होला। कोठा चाहिँ यही हो, यहीँ बस्दै गर्नु होला। अहिले म जान्छु।
हुन्छ हजुर।
किन रिसाएकी तिमी मसँग?
छैन रिसाएको, तपाईँको को नै हो र म?
के कुरा गरेकी रितु तिमीले? यति जब सानो कुरालाई पनि यति ठुलो बनाउनु पर्छ त? के गरेको छु र मैले?
तपाईँलाई यो कुरा सानो लाग्छ? तपाईँ आफैलाई थाहा छ के गर्दैछु भन्ने कुरा?
छोडिदेऊ, यो सब कुरा तिमीले बुझ्दिनौ।
कहिले बुझाउने कोसिस गरे पो बुझ्छु। केही बोल्यो कि रिसाइहाल्नुपर्छ?
काटेको घाउ पो दुख्छ, तर मनको घाउ तिमीलाई भनेर पनि काम छैन। समय आएपछि सबै कुरा समयले बताउला।
बिहे अघि त तिमी नै आउसक्थ्यौ भन्नुहुन्थ्यो, तर अहिले म नै पराई भएकी छु।
होइन, यिनीहरूका बुढाबुढीको के गन्थन हुँदैछ?
होइन, जे भए पनि तँलाई के चासो पर्यो?
त्यही चासो परेर त सोधेको नि।
हामी बिचको कुरा तँलाई किन चाहियो? हेरै माने, तैँले फेरि पनि गल्ती गर्दैछस्। फेरि पहिला जस्तो सम्झाउनु नपरोस् नि।
हो, तिमीहरूलाई त केही भन्नु हुँदैन।
किन भन्नु पर्यो? खुरुखुरु आफ्नो पर्छ।
जान्छु जान्छु, तिमीहरूले भनिराख्नुपर्छ र।
जान त अनि, किन उभिएको?
छ्या, के हेर्नुभएको त्यस्तो कहिले नदेखे जसरी?
तिमीलाई हेरेर यी आँखा कहिल्यै थाक्दैनन्।
भइगयो भइगयो, अनि कता हिँडेको नि?
ए आफू त अब गोठालो परियो, जङ्गलतिर घाँस काट्न जान्ला नि। तिमी बरु नलिएर आएछौ, एकछिन बसौ न।
हुन्छ।
अनि मिना, तिमीलाई देख्छु कि भनेर तिम्रो घर गएको थिएँ। तिम्रो दाइ भाउजूको झगडा चलिरहेको रहेछ, फरक फर्केर आएँ।
खै हाम्रो घरमा पनि के भएको छ? दाइ जहिले रक्सी खाएर आउँछ, त्यही निउले भाउजूले कराउनु भएको होला नि।
खै होला, किन त्यस्तो गरेको होला है त्यो बसन्तले?
खै किन हो, हामीसँग पनि राम्रोसँग बोल्दैन। के भएको, किन यस्तो गरेको केही थाहा छैन।
ए त्यही त नि, हामीले केही नै गर्न सकिन्छ र, बरु तिमीले केही चिन्ता नगर्नु।
हुन्छ, अहिलेलाई म जान्छु। त्यसै त गाउँलेले कुरा काट्न नजानेका, झन् देख्यो भने के होला।
हुन्छ त नि, जाऊ। मलाई त एकछिन बस्नु मन थियो क्यारे, तिमी भन्छौ भने।
ल ल हुन्छ, राम्रोसँग घाँस काटेर आउनु, म गएको।
होइन, तपाईँलाई कतिचोटि भन्ने हो? चुरोट नखानुहोस् भनेर एकचोटि भनेको लाग्दैन।
ऊ फेरि सुरु भयो यसको जात्रा।
जात्रा खात्रा होइन, बारी खान त्यत्तिकै छ, गएर खाने हुन्छ त चुरोट खानुभन्दा त।
होइन, बिस्तारै बिस्तारै खनाउला नि, कति किचकिच गर्न सकेको होला यो।
किचकिच गर्नु त मै हो क्या, तपाईँ त्यही थतारेर बस्नुहोस्।
नमस्ते हजुर।
नमस्कार नमस्कार, को हुनुहुन्छ अलि चिन्न सकिनँ नि मैले त।
को हुनु नि, गाउँमा बास माग्न आएका नयाँ मान्छे हुन्। अस्ति तिनजना देख्थेँ, आज एक्लै देख्छु।
त्यस्तो होइन हजुर, गाउँमा कतै काम पाइन्छ कि भनेर यो बाटो हिँड्दै थिएँ। तपाईँहरूले बारी खन्ने कुरा गर्दै हुनुहुने रहेछ, त्यसैले पसेको।
ए हो र, खन्नको लागि धेरै छ, खन्नुहुन्छ त?
खन्छु हजुर, घरमा बुढी छोरी भोकै छन्, सबै काम गर्छु हजुर।
काम चाहिएको हो भने गोबीबारी खन्न छ, गएर खनेर आउनुहोस् न त। अनि काम गरेको पैसा दिन्न नि म।
पर्दैन पर्दैन हजुर, मलाई खान दिए पुग्छ।
तिमी चुप लाग त बुढी। ल ल हजुरले खनेर आउनुहोस्, त्यसपछि खाना खानु होला। ए खनेर आइसक्नु भयो? ए बुढी खाजा नास्ता के छ ल्याउ त, खनेर आइसक्नु भएछ।
ल ल एकछिन पर्खिनु। ल लिनु, भात त बनाइन, यही रोटीले काम चलाउनु।
हुन्छ हजुर, गाउँमा अरू पनि केही काम पाइन्छ कि? बरु यो म घरै लगेर खान्छु नि।
उफ, हे भगवान, केही गरी नसकिने भयो यसलाई।
होइन, यो ज्ञानी होइन भनेको गाउँमा फेरि आए जस्तो छ। ऋतुलाई थाहा होला कि नै? फेरि पनि यो गाउँमा हो हल्ला हुने भयो। भोलि ऋतुलाई भेटेर एकचोटि भन्नु पर्ला।
चुलो चौकोमा न्यानो उज्यालो, मायाले भरिएको यो घर आँगन। चुलो चौकोमा।